नमस्कार, म कलाकार बेनिसा हमाल। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क।
फर्सी नेटवर्क हेर्न कै लागी।
नमस्ते, म नायिका सुषमा नकर्मी र तपाईँ अहिले हेरिरहनु भएको छ फर्सी नेटवर्क।
यो हो फर्सी नेटवर्कको प्रस्तुति फिल्मी अपडेट।
फर्सी नेटवर्कको फिल्मी अपडेटमा तपाईलाई स्वागत छ। म हुँ प्रस्तोता राधिका।
फिल्मी अपडेट।
फिल्मी अपडेटको सुरुवातमा हामी कुराकानी गर्छौँ यो साता प्रदर्शन भइरहेका सिनेमाहरूको बारेमा। यो साता एकसाथ तीनवटा सिनेमा प्रदर्शनमा आए, तर कारोबारमा भने दुईवटा सिनेमाले त्यति राम्रो गर्न नसकेको बुझिएको छ। एउटा सिनेमा भने सन्तोषजनक छ। कुन सिनेमाले कस्तो व्यापार गरे, एक रिपोर्ट।
यो साता एकसाथ तीनवटा सिनेमा प्रदर्शनमा आए। अभिनेता विपिन कार्कीको मुख्य भूमिका रहेको सिनेमा हरिसँगै अमेरिका बोइज र बेबी I love you एकसाथ प्रदर्शनमा आएका हुन्। यी तीन सिनेमा मध्ये अमेरिका बोइजले कारोबारमा राम्रो गरेको बुझिएको छ। हरि सिनेमाको प्रचार प्रसारमा निर्माण पक्षले त्यति धेरै ध्यान नदिएका कारण कारोबारमा पनि त्यति राम्रो गर्न नसकेको धेरैको भनाइ छ। तर सिनेमाले जस्तोसुकै कारोबार गरे पनि अभिनेता विपिन कार्की भने आफूले यो सिनेमामा काम गर्न पाएकोमा खुसी व्यक्त गर्छन्। उनी सिने करियरमै राम्रो र आफू सन्तुष्ट भएको सिनेमा नै हरि भएको बताउँछन्। यो सिनेमामा विपिनसँगै सुनिता श्रेष्ठ ठाकुर, कमलमणि नेपाल, थिनले लामो, लक्ष्मी बर्देवा, लोकनाथ आचार्य लगायतको मुख्य भूमिका रहेको छ। दुई सिनेमाको तुलनामा कारोबारमा अघि रहेको अमेरिका बोइजलाई प्रवेश पौडेलले निर्देशन गरेका हुन्। यो सिनेमामा अर्पण थापा, सुनिल थापा, सन्दीप छेत्री, हरिहर शर्मा, कामेश्वर चौरासिया, अभय बराल, आशिष प्रसाई, सृष्टि कार्की, शारदा गिरी, रश्मि भट्ट, रमा थपलिया, सुभाष गजुरेल, राजु खरेल, मनिष राउत लगायतको मुख्य भूमिका रहेको छ। उता जनक पाण्डेको निर्देशन रहेको सिनेमा बेबी I love युले पनि सोचे अनुसारको कारोबार नगरेको बुझिएको छ। प्रेम कथामा आधारित बेबी I love युलाई शिव न्युपानेले निर्माण गरेका हुन्। यो सिनेमामा सन्तोष खड्गी र पूजा तिवारी मुख्य भूमिकामा प्रस्तुत भएका छन्।
यो साता सिने नगरीमा अभिनेता अनमोल केसीले एकाएक तीन तीनवटा मुभी साइन गर्नु नै चर्चाको विषय बन्यो। उनले शनिबार दुईवटा सिनेमा साइन गरे भने आइतबार एउटा। उनले आइतबार साइन गरेको सिनेमा हिन्दी भाषामा बन्ने भएको छ। एक रिपोर्ट।
गत शनिबार झरना थापाको निर्देशन रहेको सिनेमा ए मेरो हजुर 3 मा अनुबन्धित भएका अभिनेता अनमोल केसीले शनिबार नै निर्देशक मिलन साम्सको आगामी सिनेमा पनि साइन गरे। नाम नखुलाएको यस सिनेमाको सम्पूर्ण छायाङ्कन नै नेपाल बाहिर हुने निर्माण पक्षले जनाएको छ। सिनेमाको कथा अत्यन्तै मन परेका कारण आफूले यो सिनेमा साइन गरेको अनमोलले बताएका छन्। 3 करोडको बजेटमा बन्ने यो सिनेमामा मिलनले अनमोलको जोडीको रूपमा चलेकी नायिकालाई राख्ने भएका छन्। हरेक सिनेमामा नयाँ अभिनेत्रीसँग काम गर्दै आएका अनमोलले यसपटक भने पुरानै नायिकासँग काम गर्ने पक्का भएको छ। दुईवटै सिनेमा मोटो रकममा साइन गरेका अनमोलले आइतबार एउटा हिन्दी सिनेमा पनि साइन गरे, जसको पारिश्रमिक उनले मोटो रकममै लिएका छन्। अनमोलले साइन गरेको सिनेमा हिन्दी र नेपाली भाषामा बन्नेछ, जसलाई चर्चित भारतीय निर्माताले बनाउन लागेका हुन्। तर कुन निर्माताले यो सिनेमा निर्माण गर्न लागेका हुन् त्यसको आधिकारिक जानकारी भने निर्माण पक्षले केही दिनपछि पत्रकार सम्मेलन गरेर दिनुभएको छ। यो सिनेमामा दुईजना अभिनेत्रीको मुख्य भूमिका रहनेछ। एकजना बलिउड र एकजना नेपाली नायिका यो सिनेमाका मुख्य महिला पात्र हुनेछन्। उता यही सिनेमामा बलिउड अभिनेता ज्याकी श्रफले पनि काम गर्ने चर्चा छ। अनमोलको लागि करियरमै यो सिनेमा विशेष बन्ने पक्का देखिन्छ। फागुन 10 गतेबाट फ्लोरमा जाने यो सिनेमाको छायाङ्कनका क्रममै अनमोलले हिन्दी र नेपाली भाषामा संवाद बोल्ने पनि निर्माण पक्षले जनाएको छ। सिनेमामा समावेश गीतहरूमा पनि हिन्दी भाषाको सिनेमाका लागि बलिउड कलाकारले आवाज दिने भएका छन् भने नेपाली भाषाका लागि नेपाली कलाकारले नै आवाज दिने भएका छन्। यो सिनेमा विश्वभर एकसाथ प्रदर्शन गर्ने निर्माण पक्षले तयारी गरिरहेको छ। शनिबार दुईवटा सिनेमा र लगत्तै आइतबार एउटा सिनेमा साइन गरेपछि अनमोल केसीलाई यति बेला पैसाको लागि सिनेमा खेलेको आरोप पनि लागेको छ। उनले जति पनि सिनेमा साइन गर्छन् सबै पारिश्रमिक बढाउनको लागि गर्छन् भन्ने आरोप पनि छ।
यो साता सिनेमा रणवीरले आफ्नो प्रदर्शन मिति तय गरेको छ भने अभिनेत्री ऋचा शर्माले सुनकेसरीको सिक्वेल बनाउने घोषणा गरेकी छिन्।
सिनेमा रणवीर आउँदो मङ्सिर 14 गते रिलिज हुने भएको छ। एक्सन, सस्पेन्स र थ्रिलर मिश्रित सिनेमा रणवीरले आफ्नो प्रदर्शन मिति वितरकहरूसँगको छलफलपछि मङ्सिर 14लाई फाइनल गरेको हो। उपत्यकाको लागि स्टेसन 5 र मोफसलको लागि DCN सिनेमाको वितरण गर्ने जिम्मा लिएको छ। सिनेमाको यति बेला पोस्ट प्रोडक्सनको काम भइरहेको छ भने सिनेमामा समावेश दुईवटा गीत छायाङ्कन गर्न बाँकी नै छन्। सिनेमाको शीर्ष भूमिकामा सुशील सिटौला रहेका छन्। उनले फिल्मकै लागि आफ्नो शरीरमा बदलाव समेत ल्याएका छन्, जसलाई सार्वजनिक हुने भिडियो सामग्रीले प्रस्ट्याउने विश्वास निर्माण पक्षको रहेको छ। सुशीलसँगै सिनेमामा प्रशान्त ताम्राकार, हरिहर शर्मा, नरेश पौड्याल, टीका पहाडी, रवि गिरी, जीवन भट्टराई, बसन्ती भट्ट लगायतको मुख्य भूमिका रहेको छ। यसै सिनेमा मार्फत मोडलिङमा आफ्नो छुट्टै पहिचान बनाउन सफल शुभेच्छा खड्का र सुपुष्पा भट्ट सिने नगरीमा डेब्यू गर्दैछन्। शिक्षित युवाले समाजमा गर्ने संघर्षको कथालाई सिनेमा रणवीरले समेटेको निर्माण पक्षको दावी छ। यो सिनेमालाई गोविन्द सिंह भण्डारीले निर्देशन गरिरहेका छन्।
फिल्मी अपडेट।
गत सातादेखि प्रदर्शनमा आएको सिनेमा सुनकेसरी सफल भएको भन्दै निर्माण पक्षले यसै साता मात्रै केक काट्यो। सिनेमाको कारोबार 1 करोड भन्दा माथि पुगेको उपलक्ष्यमा काठमाडौँको कुमारी हलमा एक कार्यक्रमको आयोजना गर्दै मंगलबार बेलुकी केक काटियो। निर्माताका अनुसार सिनेमाले 5 दिनमै 1 करोड भन्दा माथिको कारोबार गरिसकेको थियो। मल्टिप्लेक्समा पहिलो दिन नै सिनेमाको कारोबार राम्रो थियो भने सिंगल थिएटरमा भने सिनेमाको कारोबार त्यति राम्रो मान्न सकिने स्थितिको थिएन। आफूले पहिलो पटक निर्माण गरेको सिनेमा सफल भएपछि रिचाले सेलिब्रेसन कार्यक्रममै यसको सिक्वेलको घोषणा पनि गरिसकेकी छिन्। उनले यो आफ्नो पहिलो प्रयास भन्दै सुनकेसरी 2 मा यसका सबै गल्तीहरू सुधारेर सिनेमालाई राम्रो बनाउने प्रयास आफ्नो रहने बताएकी छिन्। सिनेमाको सिक्वल 2 वर्षपछि प्रदर्शनमा आउने उनको भनाइ छ। अर्पण थापाको निर्देशन रहेको यो सिनेमाले अस्ट्रेलियाको सिडनी स्थित एउटा दरबारको कथा समेटेको छ। सुनकेसरीलाई रिचाले भीम नेउपानेसँगको सहकार्यमा निर्माण गरेकी हुन्। सिनेमामा रिचा शर्मा, रविन्द्र झा, सन्नी ढकाल, लारेन लाफबर्ग लगायतको मुख्य भूमिका रहेको छ।
हास्य कलाकार मनोज गजुरेलसँग सम्बन्ध विच्छेद भएपछि आधिकारिक रूपमा गायिका बनेकी मिना ढकालले सिनेमा निर्माण गर्ने भएकी छिन्। आखिर के हो त उनको सिनेमा निर्माण गर्ने कुरा? एक सामग्री।
हास्य कलाकार मनोज गजुरेलसँग सम्बन्ध विच्छेद भए लगत्तै मिना ढकालले आधिकारिक रूपमा गायनको सुरुवात गरिन्। त्यसअघि फाटफुट्ट कभर गीतहरू गाएर युट्युबमा राख्ने गरेकी उनले पहिलो गीत सम्बन्ध विच्छेद भएपछि नै गाइन्। उनलाई पहिलो गीतमा खासै राम्रो प्रतिक्रिया मिलेन। उनले त बरु उल्टै सबैभन्दा धेरै डिसलाइक पाउने गायिकाको उपाधि पाइन्। उनले दोस्रो गीत स्वरूप महु नेपाली छोरी गाइन्। त्यसबाट पनि उनलाई केही राहत मिलेको छ। पहिलो गीतको तुलनामा उनलाई यस गीतमा सकारात्मक प्रतिक्रियाहरू दर्शकले दिइरहेका छन्। यो सँगै उनले तीज गीत पनि रेकर्ड गराइसकेकी छिन्, जसमा उनी आफै मोडलको रूपमा प्रस्तुत हुँदैछिन्।
कोही तर्छन् आँखा मलाई, कोही हुन्छन् जाली, काली गोरी मोटी नेप्टी जे भने पनि म हुँ नेपाली छोरी, म हुँ नेपाली छोरी।
तीज गीतबाट पनि आफूलाई धेरैभन्दा धेरै दर्शकको साथ मिल्ने आशा रहेको मिना बताउँछिन्। यस अघिका गीतमा गायिकाको रूपमा मात्र प्रस्तुत भएकी उनी सम्बन्ध विच्छेदपछि निरन्तर गायनमा सक्रिय रहेकी मिना अब सिनेमा निर्माणमा समेत अघि बढ्ने भएकी छिन्। उनले आर्यन शर्मासँग मिलेर सिनेमा बनाउने भएकी हुन्। आफूले बनाउने सिनेमामा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका कलाकार समेट्ने मिनाको योजना छ। उनी भन्छन्, जतिसक्दो धेरै कलाकार समेट्ने योजनामा छु, हेरौँ कस्तो हुन्छ। सिनेमाको मुख्य भूमिकामा भने मिना स्वयं प्रस्तुत हुने भएकी छिन्। आफूले निर्माण गर्न लागेको सिनेमा नारी प्रधान हुने भन्दै उनले अहिलेका लागि सिनेमा बनाउने योजना मात्रै भएको र यसको लागि केही समय लाग्ने पनि बताएकी छिन्। कति समय लाग्छ यसबारेमा भने उनले बोल्न चाहिनन्। उनले निर्माण गर्ने सिनेमाको बजेट 1 करोड हुनेछ। देश विदेशबाट सिनेमामा लगानी गर्नेहरू भएका कारण आफूले सिनेमा बनाउन आँट गरेको मिनाको भनाइ छ।
अभिनेत्री रेखा थापाको निर्देशनमा बनिरहेको सिनेमा मालिकाको छायाङ्कन सेड्युल अगावै सकिने भएको छ। तय गरेको सेड्युलभन्दा 10 दिन अगाडि सिनेमाको छायाङ्कन सकिने निर्माण पक्षले जनाएको छ। एक सामग्री।
रेखा थापाको निर्माण र निर्देशन रहेको सिनेमा मालिकाको यति बेला जाजरकोटमा छायाङ्कन भइरहेको छ। केही दिन अघि जाजरकोट दरबार प्राङ्गणमा सिनेमाको गीतको छायाङ्कन गरिएको छ। वैशाख 24 गतेदेखि फ्लोरमा गएको यो सिनेमाको काठमाडौँ पछि कोहलपुर छायाङ्कन हुँदै निर्माण पक्षले जाजरकोटको छायाङ्कन तय गरेको हो। अबको केही दिनमा सिनेमाको सम्पूर्ण छायाङ्कन सकिने निर्माण पक्षले जनाएको छ। 40 दिनको छायाङ्कन सेड्युल बनाइएको भए पनि 10 दिन अघि नै सिनेमाको छायाङ्कन सकिने निर्माण पक्षको भनाइ छ। मालिकाको विषयवस्तु महिला हिंसा र बाल विवाह मुक्त हुने नेपाल निर्माणको अभियानमा केन्द्रित छ। मालिकामा रेखा थापा र जाजरकोटकी 14 वर्षीय कमला ओली मुख्य भूमिकामा प्रस्तुत भएका छन्। यो सिनेमा आगामी लक्ष्मी पूजाको अवसर पारेर प्रदर्शनमा आउने भएको छ।
प्रदीप खड्काको मुख्य भूमिका रहेको आगामी सिनेमा रोजी कपिराइटको तनावमा परेको छ।
अभिनेता प्रदीप खड्काको मुख्य भूमिका रहेको सिनेमा रोजीको यति बेला छायाङ्कन भइरहेको छ। यो सिनेमामा प्रदीप फरक अवतारमा देखिनुभएका छन्। सिनेमाको छायाङ्कनदेखि नै विवाद सिर्जना भएको छ। सिनेमाको कथामाथिको कपिराइटको विषयमा सिनेमाको विवाद सिर्जना भएको बुझिएको छ। रोजीको आधिकारिक घोषणाको समयमा अभिनेता प्रदीप खड्का आफ्नी प्रेमिका रोजी मारेको आरोपमा अदालतमा उपस्थित भएको दृश्य खिचिएको थियो। यो देखिसकेपछि यो सिनेमा रोजी महर्जनको हत्यामाथि केन्द्रित रहेर बनाउन लागेको बुझिन्छ। उनकै हत्याकाण्डमाथि निर्देशक तथा लेखक शिवम अधिकारीले यस अघि नै सिनेमाको कथा लेखिसकेका थिए। उनले आफूले लेखेको कथा 2-3 पटक मिटिङ बसेर नै निर्देशक निरक पौड्याललाई सिनेमाको कथा सुनाएका थिए। यति मात्रै होइन, उनले यो सिनेमाको स्क्रिप्ट चलचित्र विकास बोर्डमा दर्ता पनि गराइसकेका छन्। अहिले सिनेमाको छायाङ्कन भएको सिनहरू हेर्दा उनको आफ्नो स्क्रिप्ट भित्रको भएको शिवमको भनाइ छ। तर निरकले भने आफ्नो सिनेमा शिवमको कथाभन्दा बेग्लै बन्ने बताएका छन्। तर शिवमले यता निरकले आफ्नो कथा चोरेर रोजी बनाइरहेको आशंका गर्न भने छोडेका छैनन्। तर उनी अहिले नै यो विषयमा केही बोल्ने मोडमा छैनन्। चलचित्र चलेकै दिनमा हेरेर कथावस्तु मिलेको खण्डमा कपिराइटको मुद्दा दर्ता गर्ने उनको तयारी छ। अब यी दुई मध्ये को सही हुन् भनेर थाहा पाउनको लागि सिनेमाको रिलिज डेट नै पर्खिनुपर्ने हुन्छ।
फिल्मी अपडेटमा अबको पालो यो साता रिलिज भएका सिनेमाका गीतहरूबारे तयार पारिएको एक सामग्रीको।
सिनेमा तिमी हुन्छौ जहाँ जहाँको आधिकारिक ट्रेलर यसै साता बिहिबार सार्वजनिक गरिएको छ।
जति धेरै माया त्यति धेरै दुःख पाउँछ भन्थे हो रहेछ।
मलिना जोशी, मनिष सुन्दर श्रेष्ठ, स्वरूप पुरुष ढकाल लगायतका कलाकारको मुख्य भूमिका रहेको सिनेमामा प्रेम र बिछोडको कथालाई प्रस्तुत गरिएको छ। छक्का पञ्जा 2 पछि अभिनेता स्वरूप पुरुष यो सिनेमामा देखिएका छन्। सिनेमालाई विकास बस्यालले निर्देशन गरेका हुन् भने सिनेमाको कथा पनि निर्देशक बस्यालकै हो। प्रकाश बास्कोटा कार्यकारी निर्माता रहेको यो सिनेमाका प्रस्तुतकर्ता मदन दवाडी हुन्। श्रावण 1 गतेदेखि प्रदर्शनमा आउन लागेको सिनेमा ची मुसी चीको पहिलो गीत यसै साता सार्वजनिक गरियो।
तिमी बिना अधुरो थियो मेरो जिन्दगानी, तिम्रो साथ पाउँदा आफूलाई ठान्छु म भाग्यमानी।
गत आइतबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी कलाकार र निर्माण पक्षको उपस्थितिमा तिमीले माग्छौ भने बोलको गीत सार्वजनिक गरिएको हो। सुरज अधिकारीको शब्द तथा संगीत रहेको यस गीतमा अन्जु पन्त र युवराज चौलागाईको आवाज रहेको छ। गीतको भिडियोमा सिनेमाका दुई मुख्य कलाकार सुनिल छेत्री र अलिसा शर्मालाई फिचर गरिएको छ। यी दुईको यो डेब्यू सिनेमा हो। गीतको कोरियोग्राफर अभिनेता छेत्री स्वयं हुन्। म्युजिकल थ्रिलर जनरामा निर्मित यस सिनेमालाई निर्देशक दिनेश श्रेष्ठले निर्देशन गरेका छन्। अरुण कुमार गुरुङ, महेश्वर खत्री, सुभाष भुर्तेल, डब बहादुर गुरुङ निर्माता रहेको यस सिनेमाको कार्यकारी निर्माताका रूपमा शिवराज कार्की छन्। DID season 4 को उत्कृष्ट 10मा समेत पर्न सफल भएका अभिनेता सुनिल छेत्री ची मुसी चीको कथाले आफूलाई आकर्षित गरेको बताउँछन्। त्यस्तै चर्चित नृत्याङ्गना अलिसाले पनि आफूले कल्पना गरेको जस्तै भूमिका चिमुसी चीमा निर्वाह गर्न पाएकोमा प्रफुल्लित देखिन्। अलिसा भारतको चर्चित रियालिटी सो स्प्लिट्स भिल्लाकी सहभागी पनि हुन्। उता यसै साता दीपक ओलीको निर्देशन रहेको सिनेमा पण्डित बाजेको लौरीको पहिलो गीत पनि सार्वजनिक भयो।
कमर भाँचिदिउँला म, भाँचिदिउँला म, लैजाउँ हो तिम्रो पछ्यौरी, बुङ्गै नाचिदिउँला म, नाचिदिउँला म।
दुई साता अघि मात्रै सिनेमाको आधिकारिक टिजर सार्वजनिक गरेको निर्माण पक्षले बिहिबार सिनेमाको पहिलो गीत चोली तुना सार्वजनिक गरेको हो। यस गीतमा सन्ध्या केसी, प्रमोद अग्रहरी, मरिस्का पोखरेल, भोलराज सापकोटा, विजय बराल लगायतलाई फिचर गरिएको छ। कृष्ण केसीका शब्दमा श्रीकृष्ण बम मल्लले संगीत भरेका छन् भने गीतको भिडियोको कोरियोग्राफी विक्रम स्वारले गरेका हुन्। यस सिनेमाले एउटा सानो गाउँभित्र पण्डिताई गर्ने भिन्न भिन्न पण्डितहरूको कथा समेटेको छ। तल्लो जात भनेर हेपिने वादी समुदाय र समाजको ठूलो जात भनिने पण्डित बीचको सम्बन्धलाई सिनेमामा प्रस्तुत गरिएको छ। यस सिनेमामा भोलाराज सापकोटा, प्रवीण खतिवडा, विजय बराल, प्रमोद अग्रहरी, मरिस्का पोखरेल, सन्ध्या केसी, लोकेन्द्र लेखक, विशाल पहारी, कुलदीप अधिकारी लगायतका कलाकारको मुख्य भूमिका रहेको छ। अद्वैत फिल्म्स प्रालीको ब्यानरमा निर्माण भएको यो सिनेमा साउन 4 गतेदेखि प्रदर्शनमा आउँदैछ।
छायाङ्कनरत सिनेमा छक्का पञ्जा 3 बाट फाइनल भइसकेका कलाकार पुष्प खड्का आउट भएका छन्।
उनको ठाउँमा अभिनेता सन्जोग कोइरालाले सिनेमाको छायाङ्कन गरेका छन्। यसका साथै यसअघि सिनेमामा नहुने भनिएकी अभिनेत्री स्वस्तिमा खड्का पनि छक्का पञ्जा 3 मा भएको खुलासा भएको छ। उनी यति बेला सिनेमाको छायाङ्कनका लागि पोखरामा छिन्।
सिनेमा छक्का पञ्जा 3 बाट पुष्प खड्का बाहिरिएका छन्। उनको ठाउँमा अब अभिनेता सन्जोग कोइराला हुनेछन्। सिनेमामा अनुबन्धित भइसकेका अभिनेता पुष्प खड्काले सिनेमा नगर्ने बताएपछि सिनेमामा सन्जोग कोइरालालाई लिएको निर्माण पक्षले बताएको छ। पहिले सिनेमाको भूमिका सुनेर सिनेमा खेल्न तयार भएका पुष्प पछि उक्त भूमिका निर्वाह गर्नबाट पन्छिए। सिनेमाको छायाङ्कन सुरु भइसकेपछि पुष्पले सिनेमामा काम गर्दिन भनेपछि सिनेमाको छायाङ्कन सन्जोग कोइरालाले गरिसकेका छन्। अभिनेता पुष्पले आफूलाई सिनेमाको स्क्रिप्ट नमिलेपछि सिनेमामा काम नगरेको बताएका छन्। छक्का पञ्जा 3 को यति बेला पोखरामा छायाङ्कन भइरहेको छ। छायाङ्कनका लागि अभिनेत्री स्वस्तिमा खड्का पनि पोखरा पुगेकी छिन्। यसअघि निर्माण पक्षले सिनेमामा स्वस्तिमा हुने नहुने बारेमा नबोले पनि सिनेमामा स्वस्तिमा भएको बुझिन्छ। पोखरामा दिपाश्री निरौला र केदार प्रसाद घिमिरेसँगका केही पल उनले सामाजिक सञ्जाल इन्स्टाग्राममा सेयर गरेकी छिन्, जसले उनी छक्का पञ्जा 3 को छायाङ्कनकै लागि पोखरा पुगेको पुष्टि गरेको छ। उता अर्की अभिनेत्री वर्षा राउत पनि छक्का पञ्जा 3 मा हुनेछिन्। उनी पनि यति बेला छायाङ्कनको लागि पोखरामै छिन्। तर निर्माण पक्षले यसअघि सिनेमामा स्वस्तिमा र वर्षा हुने कुरा सार्वजनिक गरेको थिएन। यसका अलावा यति बेला पोखरामा छायाङ्कनका लागि दीपक राज गिरी, दीपिका प्रसाई, जितु नेपाल, केदार घिमिरे लगायतका कलाकार छन्। यो सिनेमा फुलपातीको अवसर पारेर प्रदर्शनमा आउँदैछ।
आजको लागि फिल्मी अपडेट यति नै। हामी फेरि पनि अर्को साता विविध फिल्मी खबरहरूसहित उपस्थित हुनेछौँ। फर्सी नेटवर्क हेर्दै गर्नुहोला।
यो हो फर्सी नेटवर्कको प्रस्तुति फिल्मी अपडेट।
फर्सी नेटवर्क हेर्नकै लागि।